अब हामी चाहिँ फेरि अहिले तत्कालै यो थुम्कीबाट मेघमा बजारतिर जाने प्लानिङ भयो। त्यही भएर हामी यहाँबाट अब मेघमा बजार, इन्डिया बोर्डर, इन्डिया र नेपालको सिमाना त्यतातिर लाग्दैछौँ। बाटो चाहिँ अघि जस्तै कच्ची बाटो नै छ, तर चिसो पनि एकदम छ। तर यहाँको मौसम एकदम आज सफा दिन भएको हुनाले हामी मेघमा पनि जाने योजना गऱ्यौँ। हाम्रो सुनिल ब्रो अगाडि बाइक राइड गरिरहेछन्। यो चाहिँ माइजोकमाई नगरपालिका 1 र 6 को सङ्गम स्थल भन्ने सुन्नमा आयो थुम्की डाँडा। अब यहाँदेखि हामी करिब आधी घन्टादेखि 1 घन्टाको यात्रामा हामी मेघमा बजार जौबारी हुँदै मेघमा बजार पुग्नेछौँ। त्यहाँको विशेष के रहेछ हामी त्यहाँ पुगेर नै हेर्नेछौँ। त्यहाँ एकदमै पुरानो गुम्बा पनि छ भन्नेमा सुन्नमा आएछ। त्यहाँ पनि सम्भव भएसम्म हामी पुग्नेछौँ। नेपालकै सबैभन्दा पुरानो गुम्बा। Red panda. घना जङ्गल छ यतातिर। यो बाटो हुँदै हामी नयाँ बजारबाट सन्दकपुरसम्मको यात्रा गर्न सकिने रहेछ। यो बाटो चाहिँ हामी जान सक्छौँ। यहाँदेखि थोरै हिमालहरू थोरै देखिँदो रहेछ हिमालको। यो निकै नै लेक नै पर्ने रहेछ। यहाँ अब हिउँको सिजन पनि सुरु हुन लागिरहेको रहेछ, तर हिजो आज चाहिँ हिउँ परेको छैन रहेछ। करिब यहाँ अगस्तको समयमा हिउँ पर्ने रहेछ। बाटो जे होस् एकदम राम्रै मान्नुपर्छ, पहाडी क्षेत्रको बाटो।
घाम लागेको हुनाले मात्रै यस्तो हो, न राति घाम नहुने भन्दा यहाँ त धेरै चिसो होला नि।
यहाँ त त्यही त, मैले अहिले आउँदा मात्रै मौसम यस्तो, नत्र हरेक दिन हुस्सै पर्ने, पानी पर्ने, यस्तो चिसो हुन्थ्यो। योचोटि त राम्रो
हाम्रो सुनिल ब्रदर चाहिँ पहिला पनि धेरै पटक यो बाटो मेघमा, जौमारी मेघमातिर घुमिसकेका छ। मेरो चाहिँ पहिलोचोटि हो, तर सुनिल हाम्रो ब्रदर पनि धेरैचोटि यात्रा गर्दै गर्दाखेरि यस्तो खुला मौसम चाहिँ कहिले पनि भएको थिएन अरे। मेरो भाग्य होला यसपटक चाहिँ म चाहिँ पहिलोचोटि नै आउँदै गर्दाखेरि मौसम यस्तो क्लियर मौसम भएछ। सायदै यतातिर ट्राभलिङ नगर्ने हो भने यहाँ मोटरसाइकलहरू शीतले गर्दाखेरि हिँडाउन निकै नै सहज हुनेछ। तल झरेर उकालो निस्किनु पर्यो है।
अब यो धेरै
यो चाहिँ सिद्धि लेकमै पर्ने रहेछ। हाम्रो चारजनाको टोलीमध्ये दुईजना हाम्रो भिनाजु र एकजना साथी पछाडि नै हुनुहुन्छ। वेस्ट बङ्गालको गाडी यो उकालो चाहिँ भने पक्कै पनि डबल तान्दिनँ भन्ने लागिरहेको छ मलाई मोटरसाइकलले। सानो सानो चाहिँ मर्याङ हुनसक्छ, त्यो हामी मर्याङ भन्छौँ। लगायत विभिन्न प्रकारको बिरुवाहरू, बोटहरू रुखहरू पाल्ने भएको यता यता एउटा सुनिल घर जाउँ कि के हामी चाहिँ सन्दकपुर निस्केर,
यता सन्दकपुर निस्केर
सन्दकपुर निस्केर यता यताबाट घर जाउँ कि के हो। हाम्रो दुईजना टोली चाहिँ अलिक पछाडि नै रह्यो।
कति वर्षको कति होला नि यो त।
निकै ठुला ठुला ढुङ्गाहरू, दुईवटा ढुङ्गाहरू रहेछन् यहाँ। यहाँ चाहिँ
पुज्ने नै रहेछ नि त।
यो यसको पनि केही इतिहास हुनसक्छ। यहाँ पुज्ने गरिएको रहेछ यो ढुङ्गाहरू। हाम्रो यो बौद्ध धर्म उकालो निस्किन्छ त्यो।
उकालो उकालो गाह्रो गाह्रै छ भरे। उकालो निस्किन्छ होला तर अप्ठ्यारो अप्ठ्यारो छ, त्यही भएर जाने होला।
यहाँ चाहिँ पुरै टनेलमा सब्जी खेती गरिने रहेछ। माइजोगमा गाउँपालिका यहाँसम्म मात्रै रहेछ, यहाँ सिमाना रहेछ। माइजोगी गाउँपालिका र सन्दकपुर, माइजोगमाई गाउँपालिका सिद्धिएर अब सन्दकपुर गाउँपालिका सुरु हुने रहेछ।
यहाँनिर सन्दकपुर उकालो।
यहाँदेखि उँधो चाहिँ सन्दकपुर रहेछ। के भयो हेरौँ न एकछिन।
पर धुवा उडिरहेको छ। यस्तो जङ्गल जङ्गल घुम्नु पनि एउटा छुट्टै मजा हुन्छ है।
सन्दकपुर जाने बाटो पनि यत्तिकै मात्रै उकालो छ, तर तान्दैन हौ बाइकले,
तान्दैन त्यहाँको त्यो उकालो यति खालको अचम्म लाग्छ मलाई त, कस्तो अँ यस्तो उकालो छैन नि।
यत्तिकै मात्रै छ हौ त्यो, सिङ्गलै नतानेको।
तान्दैन, सिम्पलै छ त्यो। मलाई त अचम्म लागेको क्या, आम्मामा। सिम्पल नतानेर पनि झरेर पुरा भिड्नु पर्थ्यो अनि अचम्म।
एकदम राम्ररी मिलाएर सोलिङ गरिएको रहेछ यहाँ चाहिँ। यतिको सोलिङलाई राम्रै मान्नुपर्छ। यहाँ चाहिँ खेतीको लागि जमिन तयार गरिँदै रहेछ।
माथि नै पुग्यो नि। यतातिर घरिघरि घटा घटा परेको थियो। माथि त ट्राभलले उठेर झन् टाइट भएछ, एक्सेल लुज भएछ, खडा खडा गर्नु थाल्यो। त्यहाँबाट चाहिँ लु हुँदैन रहेछ भनेर फर्क्यौँ नि। सुरुचोटि जाँदा डिस्कभरमा गएँ, दोस्रोचोटि जाँदा चाहिँ KC20मा गएँ। भेटाले 150 कुदायो, म र दाजु 220मा चढ्यौँ। अनि अस्ति जाँदा चाहिँ 150मै लगेर गएको गाडी चाहिँ।
खेतीको लागि पुरै जमिन तयार गरिएको होला सायदै, या त या पशुपालनको लागि। यो चाहिँ सन्दकपुर गाउँपालिका पर्ने रहेछ। निकै नै रमाइलो ठाउँ रहेछ। मौसम पनि एकदम आज भ्यू क्लियर भएको कारणले गर्दाखेरि धेरै टाढा टाढासम्मको भ्यूहरू हामी यहाँबाट अवलोकन गर्न सकिने रहेछ। शिरमा ढाका टोपी कुममा काने झोला, बोल्ने चिसो हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि मैमा बिन्ती तन मन उनलाई अरुण खोला। निकै नै ठुलो एरियामा यहाँ घेराबारा गरिएको रहेछ। सायदै जङ्गली जनावरहरूले यहाँको खेती गर्दै गर्दाखेरि खेतीहरूमा बिगार गर्ने भएको हुनाले गर्दाखेरि सायदै यो घेराबारा गरिएको होला। यो क्षेत्रमा चाहिँ अब खेती गर्नको लागि पुनः मलहरू ल्याएर राखिएको रहेछ र पुरै यसरी जालीले घेरिएको रहेछ, फलामको जालीले घेरिएको रहेछ। सायदै यहाँ आलु नै खेती गरिन्छ होला मेरो विचारमा। अब लेकमा धेरै जसो खेती गरिने भनेको आलु नै हो। एकदमै राम्रो भ्यू देखिने रहेछ।
यहाँ मलाई
राम्रो सन्दकपुर, राम्रो सन्दकपुर। आए एकछिन यहाँ हामीले आराम गर्ने निर्णय गरियो। यहाँबाट अब सबै देखिए जति अधिकांश ठाउँहरू जङ्गलै मात्र देखिने रहेछ। जे होस्, धेरै रमणीय ठाउँ, पहाडी क्षेत्रको देखिए जति सबै जङ्गलै मात्र देखिन्छ। बस्तीहरू पनि ठाउँ ठाउँमा बस्तीहरू पनि रहेछन्।
नेपाल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश त्यसै भनिएको होइन रहेछ। यी यस्ता क्षेत्रहरूमा भ्रमण गर्दै गर्दाखेरि मलाई पनि यी कुराहरू साँच्चै नै पक्कै नै हो भन्ने महसुस भएको छ। यहाँ यो क्षेत्रमा निकै नै ठुलो एरियामा खेतीको लागि नै होला सायदै घेराबारा गरिएर, यो देखिए जति सबै घेराबारा गरिएर यहाँभित्र चाहिँ खेती गरिने रहेछ। सायदै यो जङ्गलको बिचमा भएको कारणले गर्दाखेरि यहाँ लगाइने बालीनालीमा जङ्गली जनावरहरूले दुःख दिने भएको हुनाले गर्दाखेरि सायदै यो घेराबारा गरिएको हुनसक्छ। यो देखिए जति सबै नै घेराबारा गरिएको रहेछ। अब हाम्रो यहाँदेखि उभोको फेरि यो चाहिँ बिच बाटोमा हामी आइपुगेका छौँ। यहाँदेखि उभो हामी जौबारीतिर फेरि लाग्नेछौँ। जौबारी मेघनासम्मको आजको हाम्रो यात्रा रहनेछ।